नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिका अध्यक्ष तथा पत्रकार सागर थापा हुनुहुन्छ। सागरजी, यहाँलाई स्वागत छ।
धन्यवाद है।
धरानका मेयर हर्क साम्पाङले भर्खर एउटा प्रेस विज्ञप्ति अथवा चिठी जे भने पनि यहाँनिर सार्वजनिक गर्नुभएको छ। त्यहाँनिर के लेख्छ भन्दाखेरि धरान उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालय सुनसरी नेपाल भनेर चाहिँ उहाँले भन्नुभएको छ। यहाँनिर चाहिँ माननीय मन्त्रीज्यू, खानेपानी मन्त्रालय, सिंहदरबार काठमाडौँ, विषय आगामी एडिबीको लोन नलिने सम्बन्धमा भन्नुभएको छ। उपर्युक्त सम्बन्धमा कम्तीमा 30 वर्षसम्म पुग्ने खानेपानीको दीर्घकालीन योजनाका लागि सप्तकोशीको पानी धरानमा ल्याउन अनेकनचोटि मन्त्रालय धाएको स्मरण गराउँदै आर्थिक वर्ष 82-83मा रु 4 करोड नेपाल सरकारले विनियोजन गरेको भन्ने जानकारी प्राप्त भयो। तर बाँकीको पैसा सबै एडिबीबाट ल्याउने भन्ने सुन्न र बुझ्नमा आएकोले देशलाई विदेशी ऋणको भारी बोकाएर उचित हुँदैन। धरान उपमहानगरपालिकाले पहिले लिएको एडिबीको ऋण समेत तिर्न बाँकी रहेको हुँदा आफ्नै राष्ट्रिय आम्दानीबाट खर्च गर्न सके मात्र योजना अगाडि बढाउनु होला, अन्यथा हामी आफै खोला खोल्सीको पानी जोडेर गुजारा गरौँला भनी जानकारी गराउँदछु। बोधार्थ श्री प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबार काठमाडौँ, श्री अर्थ मन्त्रालय सिंहदरबार काठमाडौँ, श्री प्रमुख प्रशासनिक अधिकृत धरान उपमहानगरपालिका भनेर गर्नुभएको छ। अब यसलाई कसरी बुझ्नु सर? यो धरानमा जुन खानेपानीको हाहाकार थियो, केही खोला खोल्सी जोडेर त अहिले तत्कालको लागि त समाधान भएको छ, तर त्यसले तपाईँको भोलि गएर धरानको जनसङ्ख्या बढ्छ होइन, त्यो अहिले भइरहेको पानीले पुग्दैन, घरहरू बढ्दै जान्छ, पानीको मूलहरू पनि सुक्दै जाला क्रमशः। त्यसको लागि दीर्घकालीन समस्या समाधानको निम्ति कोशीबाट लाने योजना थियो। अब पटक पटक धाउँदा पनि बजेट परेको थिएन, यसपालि चाहिँ तपाईँको 4 करोड हालिदिएको बजेट परेको भन्ने सुन्नमा आयो। अब धरानले त्यसलाई चाहिँ अहिले आफ्नै स्रोत र साधनबाट विकास गर्ने हो भने, देशको आन्तरिक स्रोत र साधनबाट गर्ने हो भने ठिक छ, स्वीकार्छौँ। होइन भने विदेशीको ऋण भारी बोक्न फेरि हामी चाहँदैनौँ। पहिला पनि एडिबीको ऋण लिएको अझै पनि 50-52 करोड तिर्न बाँकी नै छ, तिर्दैछौँ बिस्तारै बिस्तारै। अब फेरि तपाईँको 6 अर्ब ऋण चाहिँ यहाँ धरानले थपेर यसको भार बोक्न सकिँदैन, बरु चाहिएन भन्नुभयो। के भन्नुहुन्छ सर, यसलाई कसरी लिनुहुन्छ यसलाई?
सबभन्दा पहिला धरानका धरतीपुत्र साँच्चै नेपालको एउटा सच्चा सपुत हर्क साम्पाङप्रति हार्दिक नमन। उहाँले नेपालको राष्ट्रियता सायद नजिकबाट हेर्नुभयो होला, उहाँले सायद नेपाललाई नजिकबाट देख्नुभयो होला। श्रीलङ्का जसरी टाट पल्टियो, ऋणै ऋणको भारले तिर्न नसकेर केही समय साँच्चै हाहाकार बन्यो, त्यो उहाँले नजिकबाट निहाल्नुभयो होला।
हो हो
अब हर्क साम्पाङजीले खाली गाग्री बोकेर सिंहदरबारको यात्रा सम्झना छ। उहाँले आज विभिन्न खोल्सा खाल्सीका पानीहरू धरान पुर्याउनु भएको छ र हुन त बेधर्मीहरूले, जुन धर्मको ख्यालै नहुनेहरूले पाइप काटेका पनि छन्।
हो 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 हो
र तर हर्क साम्पाङजीको जुन राष्ट्रवादी सोच, जो राष्ट्रवादी चिन्तन, म आफैले केही गर्न सक्छु, म आफैले केही गर्नुपर्छ भन्ने जुन ढङ्गले हर्कजीले जुन तयारी गर्नुभएको छ, उहाँप्रति हार्दिक हार्दिक कृतज्ञता ज्ञापन गर्छु। हो, निश्चय नै चाहिन्छ दान, तर त्यो 4 करोड रुपियाँ इस्टिमेट गर्दै सकिन्छ क्या, होइन?
हो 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 ऋणको भार मात्रै।
त्यो त ऋणको भार हो, हेर्नुहोस् है। किनभने काठमाडौँदेखि टोली जानु पर्ला, नाम जाँच होला, भत्ता होला, के होला, फेरि कर कटाउने के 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 हुन्छ क्यारे, होइन?
हो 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 हो
त्यस्तै जस्तो विदेशीले ऋण दिएर फलानु पुल बन्दैछ भन्दाखेरि चाहिँ 1 अर्ब चान्चुनको पुल बन्यो भन्यो भने उसले 60 करोड आफै लिएर जान्छ क्या, उसका तलब सलब यताउता लान्छ, उसले 40 करोडको बनाइदिने हो, होइन?
हो हो
त्यो भार, एडिबीको भार भोलि बोक्दै गएर हामी श्रीलङ्का बन्छौँ, होइन?
हो हो
त्यसैले धराने जनतालाई चाहिँ मैले त्यो गर्नु हुँदैन। म जुन दिनसम्म हो, यो वास्तविक पिता भनेको नगरका पिता आफैले स्वघोषित बा बन्न खोजेर हुन्न क्या, बाको रूप चाहिँ हर्क साम्पाङमा देखिँदैछ।
हो हो
अनि पिताले जहिले पनि सम्झ मेरा छोराछोरीलाई ऋण लाग्यो भने कसरी तिर्लान् क्या, भोलि दासत्व स्वीकार्नु पर्यो भने कति गाह्रो हुन्छ, होइन?
हो चिन्ता
जस्तो धरानका लाखौँ यतिखेर विदेशमा हुनुहुन्छ, उहाँहरूलाई भोलि तपाईँ नागरिकताकै आधारमा धरानको कुरा ल्याएर एडिबीले त्यतैतिर पैसा काट्न थाल्यो भने के होइन।
के गर्ने?
अहिले त सबै ग्लोबल सोसाइटीको समाजमा छ।
हो हो
तपाईँको नागरिकताले कहाँको मान्छे भनेर बुझिँदैन भने तिम्रो धरानमा हामीले पानी खुवाइदिउँ, तिमीले पैसा तिर्नुपर्छ भनेर उसलाई प्रत्येक महिनाको तलबमा कटेर आयो भने के गर्ने?
हो हो
त्यो नहोला भन्न सकिन्छ।
हो।
त्यसैले गर्दाखेरि जे गर्नुभयो साँच्चै हर्क साम्पाङ यो धरतीको पुत्र हुन् र उनले थालेको कदम भनेको राष्ट्रियता, राष्ट्र सम्वर्धनको लागि यो आत्मसमर्पणवाद भन्दा पनि माथि उठेर नेपालको चन्द्र सूर्यलाई जुन बोक्ने साहस गर्नुभयो, साँच्चै उहाँको यो क्रमले चाहिँ अब बुझ्नुपर्छ है, जसले केन्द्र सरकारले पैसा दिएन भनेर रुवाबासी गर्ने नगरपालिकाहरू त्यसले बुझ्नुपर्छ, होइन चाह्यो भने आफैले गर्न सकिन्छ भन्ने सन्देश यसले दिएको छ। त्यसैले हर्कजीप्रति मेरो फेरि पनि सम्मान।
होइन सर, जस्तै नि अब अहिले ऋणकै कुरा गर्नुपर्दाखेरि देशमा 27 खर्बभन्दा बढी ऋण पुगेको छ। तपाईँ हामी सानो हुँदाखेरि सुन्थ्यौँ त्यसलाई 6 अर्ब ऋण छ अरे, 5 अर्ब ऋण छ अरे, 2 अर्ब ऋण छ अरे, होइन 10 अर्ब, 12 अर्ब, 15 अर्ब, 16 अर्ब, 20 अर्ब, 27 खर्ब ऋण पुगिसक्यो होइन। अब 27 खर्ब ऋण अब कहिले तिर्ने होइन? ऋण घटेको त आज समाचारै आउँदैन। नेपालले यति ऋण तिर्यो अरे नि यति खर्ब चाहिँ घट्यो अरे भन्ने चाहिँ तपाईँको त्यो हिसाब किताबै छैन। अब यस्तै हो भने हरेक साल, हरेक महिना, हरेक सरकार फेरिने बित्तिकै, सरकार नेतृत्व फेरिने बित्तिकै एसियाली विकास ब्याङ्कबाट यति, चाहिँ विश्व ब्याङ्कबाट यति, होइन विदेशी दाता निकाय देशबाट यति ऋण लिने, त्यही मात्रै भनेको सुन्छौँ क्या हामी जहिले पनि होइन। ऋण ल्याउने खाने भन्ने मात्रै सुन्छौँ, तिरेको सुन्ने आउँदैन। यस्तै हो भने तपाईँको अघि भने जस्तै श्रीलङ्का जस्तै हुन के बेर?
मैले एकदमै तपाईँको भावसँग नजिक रहने प्रयास गरेँ होइन। अब हेर्नुहोस् अवस्था के छ यतिखेर भन्दा हामी 60-65 डिग्री सेल्सियसमा हाम्रा दाजुहरू, हाम्रा भाइहरू, हाम्रा दिदी, हाम्रा बहिनी होइन, उमेरका पाका साना नाबालक छोडेर हिँड्नुभएको छ, कोही विवाहित भर्खरै विवाह गरेर हिँड्नु भएको छ, कतिपय हाम्रा दाजुभाइहरू उहाँहरूले रेमिट्यान्स पठाएर आज देशमा लुस्नेहरू लुसिरहनु भएको छ। उहाँलाई देशका माया छैन, आज सेवा कहाँ पुग्छ, सुविधा कति बढाउन सकिन्छ, रात दिन त्यसैमा चिन्तन गर्नुभएको छ। आज रेमिट्यान्समा 60-65 डिग्री सेल्सियसमा आज त्यहाँबाट पठाएको रेमिट्यान्समा गिद्धे दृष्टि लगाएर तानातान गर्दै हुनुहुन्छ। अब तपाईँ हामीले त्यति मात्र होइन, यहाँले अहिले श्रीलङ्काको प्रश्न कुरा गर्नुभयो नि, श्रीलङ्का भन्दा पनि हाम्रो अलि बिजोग हुनसक्छ है। किनभने हामी तपाईँले भने जस्तो 27 खर्बको जुन कुरा उठाउनु भयो नि, जन्मदै हामी झन्डै झन्डै 28 लाखको त ऋण बोकेर जन्मन्छौँ।
हो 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 हो
हेर्नुहोस् त, यो 28 लाख रुपियाँ ऋण मलाई लागिसक्यो, मैले तिर्नु, मलाई थाहा छैन यो कहाँनिर ऋण हो, थाहा त्यो पनि थाहा छैन होइन।
हो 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 हो
प्रत्येक नेपालीले त्यो ऋण जन्मदै यो धरती टेक्दैमा उसले त्यो ऋण बोकेर जन्मन्छ। त्यस्तो अवस्था सिर्जना हुँदैछ। अनि कतिलाई के लाग्छ भने त्यो ऋण त सरकारले देशले तिर्ने हो नि त, हामीलाई के मतलब? देशले होइन, यो मेरो मैले तिरेको कर, मैले मेरो घर कर, मेरो मैले त्यो सागबाट कटाएर दिएको पैसाले आज लुचिँदैछ। त्यसैले गर्दा गम्भीर बनाऊ, गम्भीर बनाऊ। र अब भुवासाहरूको अन्त्य त अब हेर्नुहोस्, नयाँ आउन पाइन्न, राज्यमा नयाँ पनि पाइन्न, स्वतन्त्र हुन पनि पाइन्न। कसरी घेरा गर्नुपर्छ गर्ने हुन् होइन। एउटा रवि लामिछाने भन्ने एउटा पात्र तीर्थयात्रा गराएको कराइछ क्या, कहिले कहाँ कहिले कहाँ कहिले, अब भैरवाबाट उता कता उता वीरगन्जतिर ल्याउने रे अब होइन, त्यो तीर्थयात्रा क्या। अनि त्यस कारणले अब हर्कजीलाई पनि जसरी जुन घेराबन्दी गर्ने जुन त्यो साहस जुन रचियो, काठमाडौँ महानगरपालिकाको प्रमुख बालेन शाहजी, गोपी हमाललाई त उसलाई कामै गर्न नदिएको अवस्था उहाँको, त्यस कारणले गर्दा यस्ता प्रविधि र पात्रहरूको अन्त्य 83को स्थानीय चुनाव, 84को प्रतिनिधि सभाको निर्वाचनले पक्कै हिसाब किताब गर्ला।
देखाउनु। बिहान तपाईँले एउटा न्युज सेयर गर्नुभएको थियो सामाजिक सञ्जाल फेसबुकमा होइन, पशुपतिमा बिरुवा रोप्दा समथिङ 11.5 करोड पैसा सकियो, तर बिरुवा आज के हालत छ, यसमा चाहिँ अख्तियारले काम अगाडि बढायो, छानबिन गर्न सुरुवात गर्यो भनेर लेख्नुभएछ। वास्तविक भएको चाहिँ के हो, खास के हो सर यो?
एकदमै महत्त्वपूर्ण विषय उठान गरिदिनु हो। विशेष त पशुपति क्षेत्र विकास कोष 2044 सालमा ऐन आएर स्थापित भएको एउटा स्वायत्त निकाय हो, जुन निकायमा 4-4 वर्षका लागि सदस्य सचिव र अनि कोषाध्यक्ष लगायतका पदाधिकारीहरू आउनुहुन्छ। त्यही क्रममा चाहिँ विगत केही समय यतादेखि पशुपतिमा वृक्षारोपण भनेर चाहिँ लाखौँ लाख रुपियाँ चाहिँ एउटा वृक्षारोपणकै क्रममा खर्च हुँदै हुँदै आएर अहिले करोडौँ रुपियाँ खर्च भएको भन्ने उजुरी परेको भन्ने आइरहेको छ।
ए
र मैले त्यही कुरा यहाँहरूको आम रूपमा आम पाठक आम दर्शकहरूलाई चाहिँ यस विषयमा यो हो भन्ने कुराको जानकारी दिने मात्र प्रयत्न हो। सम्मानित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पशुपति क्षेत्र विकास कोषबाट तत्सँग सम्बन्धित रहेका फाइलहरू लैसकेको अवस्था चाहिँ हो।
अहिले अनुसन्धानकै क्रममा छ। हुन त पशुपतिमा
अनुसन्धान चाहिँ सुरुवात भयो
भइसक्यो, कोषबाट धेरै फाइलहरू गएको अवस्था पनि हो र यो कुरा
जस्तै सर नि, सरले भने जस्तै एक्ज्याक्ट ठ्याक्कै 11 करोड 33 लाख कति भन्नुभयो?
उजुरीमा 11 करोड 33 लाख भन्दा बढीको खर्च भएको छ भन्ने उहाँले उठाउनु भएको छ।
हो हो हो
र त्यो कुरामा चाहिँ के चाहिँ आधारहरू छन् भन्दा गत साल र त्योभन्दा अगाडिको सालहरूमा वृक्षारोपण भयो भनेर भनिरहँदा वृक्षारोपणमा लगभग लगभग एउटा मान्छेले पचासौँ हजार बिरुवा दियो भनेर एउटा विवादित पृष्ठभूमि बनाइरहनुको राष्ट्रिय समाजसेवी भनेका डाक्टर प्राडा जगदीश वैद्यले चाहिँ पचासौँ हजार बिरुवा दियो भनेर चिठी लेखेको देखिन्छ।
हो हो
त्यसपछि आफै कोषले पनि हजारौँ बिरुवाहरू किनेको छ भने चाहिँ बिरुवा कहाँ छ त?
बिरुवा कहाँ छ
बिरुवा कहाँ छ? अहिलेको प्रश्न यो बिरुवा कहाँ छ भन्दा
सर? नि म ठ्याक्कै स्मरण गराउँछु है, बिरुवा चाहिँ ठ्याक्कै रोपेको कहिले हो? एकपटक पूर्व मन्त्री माननीय सुदन किराँतीको नेतृत्वमा यहाँ बिरुवा रोपिएको एकपटक थाहा छ, त्यो मैले भिडियो न्युज कभर पनि गरेको छु होइन, यो सिलिचुङमै योभन्दा अगाडि त्यो भिडियो पनि छ, आज खोज्ने हो भने प्रिभियस भिडियोहरूमा।
हजुर
त्यही बिरुवा रोपेको कुरो हो कि त्योभन्दा अगाडि पछाडिको हो?
एकदमै पूर्व मन्त्री यहाँले पशु क्षेत्र विकास कोषका अध्यक्ष पनि हुनुहुन्थ्यो तत्कालीन सुदन किराँतीजी होइन, जसले पार्टीका नेता पनि हुनुहुन्छ। सुदन किराँतीले आफ्नो बाबुआमाको नाममा वृक्षारोपण रहेर बोर्ड पनि झुन्डाउनु भएको थियो कोच पशुपति मन्दिरको अगाडिको भागमा।
हो हो
अनि उहाँले बिरुवा लगाएको कैलाश, हेर्नुहोस् त कैलाशमा कुन बिरुवा छ अहिले बताइदिनुहोस् मलाई, कुन बिरुवा हुर्कियो त्यहाँ होइन?
कोइला डाँडा
सशस्त्र प्रहरी बलको आफ्नो एरियामा जो त्यसको ऊ छ त्यसले ल्याएका एकाध बिरुवाहरू बाहेक कुन बिरुवा हुर्क्यो? उहाँहरूले भण्डारखालमा बिरुवा लाउनु भयो। सुदनजीलाई मात्र होइन, जीवनराम श्रेष्ठजीको पाला पनि वृक्षारोपण धेरै पटक भएको छ यहाँ।
हो हो हो
एक बोट एक भक्त एक बोट के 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 अनगिन्ती नामहरू दिएर वृक्षारोपण भएका छन्। कतिपय बिरुवाहरू त बागमतीमा लगाएर स्वाहा पनि भएका छन् क्या। त्यस कारणले यो बिरुवा
त्यो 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 बिरुवा चाहिँ के कारणले बाँच्दैन सर?
होइन, बिरुवा लगाउनको लागि तपाईँ बागमतीमा लगाएर बिरुवा लगाउनु भने बाँच्छ?
होइन तपाईँको कुरा गर्नुभयो नि त, तपाईँको यो कैला डाँडामा तपाईँको यता भण्डारखालमा बिरुवा रोपियो, त्यहाँ त तपाईँको बाँच्नुपर्ने हो होइन, माटोमै रोपिएको थियो
किन यस्तो हुन्छ सर? त्यो बिरुवा लगाएर रोप्दैमा ठुलो कुरो होइन क्या सर। त्यसको गोलमेलका कुराहरू होलान्, त्यसलाई पानीका कुराहरू होलान्, त्यसलाई मलका कुराहरू होलान्। त्यो बाँदरको एउटा ठाउँ हो नि यो। यस्तो बाँदरहरू हुने ठाउँमा चाहिँ त्यहाँनिर टिकाटको व्यवस्थापनको कुरा होलान्। हुन त अहिले मैले के जानकारी पाएँ भने झन्डै 7000 टिकाट बन्यो अरे क्या, बन्यो रे।
त्यहाँ बन्यो रे।
तपाईँ सिङ्गो पशुपति एरियामा तपाईँले टिकाट खोज्न थाल्नुभयो भने तपाईँ 300वटा टिकाट पाउनुहुन्न। त्यो पनि कतिपय ब्याङ्कहरूले बनाइदिएका छन्, कतिपय अरू सङ्घ संस्थाले बनाइदिएका छन् होइन, कतिपय क्लबले बनाएका छन्, कतिपय सहकारीले बनाएका छन्।
स्पोन्सर
गयो कहाँ त बिरुवा, गयो कहाँ?
त्यो कहाँ
त्यो चाहिँ गम्भीर विषय हो। जस्तो तपाईँले भण्डारखालमा यतिखेर लगभग 1300 भन्दा माथि रुखहरू छन् त्यहाँ। त्यहाँ 15,000 भन्दा बढी वृक्षारोपण गरेको आँकडाले देखाउँछ।
देखाउँछ,
भरे त 15,000 बिरुवामा 10,000 बिरुवा मरेछन्, 5,000 बिरुवा त बाँच्नु पर्ने नि त होइन।
5वटा हुनुपर्ने हो, तर त्यहाँ 5वटा छैन आज।
अनि अहिले यसो गरेर घुमाउन हामी थाहा पाइहाल्छौँ कति होला, 50वटा
सर यो सरलाई एक्ज्याक्ट डाटा होला, जम्मा कति हजार बिरुवा रोपिएछ त्यो 11 11.5 करोडको चाहिँ?
होइन। अहिलेसम्मको समथिङ हिसाब गर्दाखेरि त अब मैले अघि पनि लाखौँ बिरुवा अब भनाइअनुसार है, भनाइअनुसार चाहिँ होइन।
सरदर कति बिरुवा भनिएको छ? लाखौँ लाखौँ भनिएको छ।
अब केही समय अगाडिकै आँकडा गर्नु भने त्यो मैले भने विवादित पात्र प्राडा डाक्टर जगदीश वैद्यजीले यहाँ पचासौँ हजार बिरुवा दिएर धन्यवाद पनि दिएका रहेछन् क्या।
ए अँ कहाँ गयो?
त्यो कहाँ गयो त्यो बिरुवा भने क्या, कहाँ गयो बिरुवा भनिदिनु पर्यो क्या। आज हेर्दा उजाड छ हेर्नुहोस्।
होइन तपाईँको यहाँ त तपाईँको चाहे कैला डाँडा होस्, चाहे चाहिँ बनकाली होस्, चाहे होइन तपाईँको पारी त्यो के डाँडा भन्छ मृगस्थलीतिर होइन, तपाईँ भण्डारखाल पुराना बिरुवा जति छ त्यो बुढो हुँदै गए, नयाँ हुर्किएको छैन, हुर्किँदैन, हुर्किनै पाउँदैन, यो त उजाड मरुभूमि हुन लाग्यो त।
हो। अनि अब तपाईँ डर कस्तो कस्तो तर्क आउँछ त भन्दा मृगस्थलीमा रहेका बिरुवा किन हुर्केन भने त्यो जरायो कुदेर नहुर्के अरे क्या।
ए अँ हजुर
ल हेर्नुहोस् त जवाफ अब होइन, पैसा त गएको होला नि त त्यहाँ बिरुवामा।
हो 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 त्यसलाई उचित संरक्षण भएको भने मृग त के हात्ती कुद्दा पनि बाँच्नु पर्ने हो।
त्यस्ता किनले गर्दा विचार छैन हजुर। तपाईँ यहाँ हामी चितवनमा हात्ती हिँड्दैनन्, बिरुवा त पुरा छ त, विशाल जङ्गल छ त होइन। चारकोसी झाडीमा के त्यहाँ बाघ हात्ती आदि इत्यादि केही पनि हिँड्दैनन्, त्यहाँ त मृगा झन् हजारका हजार बथान कुद्छन्
ल ठिक छ सर, यो अब त्यो प्राविधिक कुरा हो, के के भए होइन त्यो उहाँहरूले जानुन्। अब यहाँनिर मैले जोड्न खोजेको चाहिँ तपाईँको काठमाडौँमा लाखौँ बिरुवा रोपियो भनियो पशुपति परिसरमा होइन, यो पासोपा क्षेत्रमा लाखौँ बिरुवा रोपियो भन्यो, लाखौँ त अब छ कि छैन उहाँहरूले जानुन् होइन।
होइन। लाखौँ मैले अहिले पनि निवेदन गरेँ यहाँलाई, के गरौँ भने पशुपति क्षेत्रका यी अहिले जङ्गल देखिएका भागहरू सबै गनिएर 50,000 बिरुवा पुर्याइदिउँ न है भगवान्।
मैले होइन तपाईँ हो हो
ती पुरानो अब त्यो कुन युगदेखिका बिरुवाहरू जङ्गबहादुरले बेलायतबाट ल्याएका रुखहरू पनि यहाँ छन् अहिले, होइन?
हो हो, त्यो रुख सहित गर्दा पनि 50,000 पुग्छ।
50,000 पुर्याइदिउँ न बाबा, त्यो त कुरै भएन भने के।
ठिक छ, ठिक छ सर। त्यो तपाईँको अख्तियारले छानबिन गर्दैछ भनिसकेपछि छानबिन होला, सत्य तथ्य बाहिर आउला, दोषी छ भने कारवाही होला, निर्दोष छ भने सफाइ पाउला, त्यो ठिक छ। अब मैले यहाँ जोड्न खोजेको तपाईँको पशुपतिमा लो सरदर 1 लाखै बिरुवा रोपियो अरे, अरे अरे कुरा गरौँ है, रोपियो अरे। तपाईँ यस्तै वृक्षारोपण चाहिँ धरानमा पनि भएको थियो, सरलाई पनि यो अवगत छ। धरानमा हर्क साम्पाङ अथवा त्यहाँको नगर प्रमुख हर्क साम्पाङको दाबी छ करिब 25 लाख बिरुवा रोपियो उहाँको दाबी, किनभने नेपालको पूर्वदेखि पश्चिमसम्मकै मान्छे गएर रोपिएको छ त्यहाँनिर, थुप्रै बिरुवा रोप्नु भएको छ 3 वर्षको अन्तरालमा। अब यस्तै खर्च जोड्ने हो भने यहाँ मानिलिउँ 1 लाख बिरुवा रोपिएछ अरे, 1 लाखको चाहिँ तपाईँको 11.5 करोड खर्च हुन्छ भने त्यहाँ 25 लाख बिरुवा रोपिँदा चाहिँ कति खर्च हुने रहेछ त सर? यो सरकारी आधारमै खर्च गर्ने हो भने चाहिँ यसो अनुमान गर्दा सरले।
एकदमै यहाँले महत्त्वपूर्ण विषय उठाउनुभयो। धरानका नगरपिता हर्क साम्पाङजीले गरेको त्यो विकासको बनोट त अत्यन्त महत्त्वपूर्ण छ। किन त्यही हो, त्यो भनेको चाहिँ समावेशी हो क्या, त्यो भनेको जनताको प्रत्यक्ष जनसहभागिता हो।
हो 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 हो
अब तपाईँ प्रत्यक्ष जनसहभागिता र राज्य कोषबाट पैसाको दोहन गर्नेको हैसियत बराबर हुँदैन। अब त्यो तुलना गर्ने हो भने त्यता 5 अर्ब रुपियाँ छुट्याइदिनु पर्ने रहेछ, होइन?
हजुर हजुर हजुर
5 अर्ब छुट्याइदिनु पर्ने रहेछ। त्यही त उहाँको दोहनमा उहाँले गरेको कामलाई चाहिँ दोहन गर्न पाइएन भनेर यदा कदा बुवासाहरू फुत्रुक फुत्रुक उफ्रिया पनि सुन्या छ अरे, नसुन्या हो र भने बेला बखतमा यसो डोजरका चाबी साबी खोसेर हरकत नदेखाएका त छैनन् नि।
हो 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 हो
ती त्यस्ता बुवासाहरूको कारणले गर्दा उहाँले जुन जनताको समर्थन, जनताको माया, जुन पाइप बोकेर ए बाबा आज धरानी जनताले पानी खान मजाले आनन्द साथ पाछन्, त्यही पाइप काट्नेहरू पनि त त्यहीका केही भन्ने व्यक्तिहरू हुन् नि त।
छन्। हो
त्यसैले हर्क साम्पाङले 25 लाख बिरुवा कहाँ लगाएको छ भनेर रेट दिने, रात दिन गएर उखाल्न थाल्न पनि त थाल्ला नि त, होइन? त्यसैले गर्दा उहाँले धरान उपमहानगरपालिकाको रकम खर्च नगरेर जुन देखाउनु भएको छ, जुन उदाहरणीय कार्य गर्नुभएको छ, अब पशुपति र त्यसलाई सँगै लगेर जान्नु भने अन्याय हुन्छ क्या।
हो होइन, त्यहाँ चाहिँ त्यहाँको वस्तुगत स्थिति चाहिँ के छ भन्दाखेरि बिरुवाहरू प्राय अधिकांश तपाईँको रोपिएको मध्ये 90% भन्दा बढी बिरुवा हुर्किएको छन्।
पशुपति देखेको छु मैले, म आफै पनि गएको छु,
अहिले तपाईँको लहल भइसकेको छ। हजुर हो हो ए जानुभयो, हजुर हजुर
म गएको छु यो कुम्भको क्रममा म धरान गएको छु, होइन? अनि म धरानमा गएपछि हर्क साम्पाङको एक नगरपिताको कस्तो विकास मोडल कस्तो रहेछ, होइन, यसो हेर्ने अवसर मिलेको थियो। म त प्रभावित मान्छे, म जहिले पनि हर्क साम्पाङलाई ठिक हो, हर्क साम्पाङ भनेको यो मुलुकको नयाँ मुहार फेर्ने एउटा पात्र हुन् भन्ने मैले लागेको मान्छे हुँ, होइन?
पोजिटिभ
जहाँसम्म अब तपाईँले अहिलेको माहौलमा तपाईँले यता हेर्नुभयो भने त अब यो फेरि यसो भन्ला हर्क साम्पाङलाई दाँजेर हामीमाथि किन अन्याय गरेको भन्नेहरू होला, होइन?
हो हो
त्यस कारणले गर्दा हर्क साम्पाङजीको विकास मोडल चाहिँ पशुपति क्षेत्र विकास कोषमा ल्याइदिनु भयो भने त बर्बाद हुन्छ भनेर वावासी मच्किन्छ क्या। त्यस कारणले
होइन सर नि, अब जस्तै नि अब पशुपति क्षेत्र विकास कोषको आम्दानी अर्बौँमा हुन्छ भन्छन् होइन, भक्तजनले चढाएको भेटी दान दक्षिणा विभिन्न तरिकाले त्यो अर्बौँ खर्बौँको हुन्छ भन्छन्, तर त्यो जान्छ कहाँ भनेर पनि धेरै गर्छन्। अब हुन त यहाँको मुख्य पुजारी सहायक पुजारीहरू थुप्रै हुनुहुन्छ, उहाँहरूलाई तपाईँको मुख्य पुजारीलाई नै महिनाको करिब 10 लाखभन्दा बढी चाहिँ तलब नै छ क्या र अन्य सेवा सुविधा बाहेक होइन, 10 लाख पछाडि अन्य सेवा सुविधामा होला उहाँलाई, सहायक पुजारीको 7-8 लाख होला, अन्य कर्मचारी होला होइन, थुप्रै होला, यद्यपि आम्दानी थुप्रै छ। अब यो आम्दानीमै तपाईँको हारालुच हुन्छ, यहाँनिर सबैको आँखा लाग्छ, तर त्यो उचित ठाउँमा लगानी हुँदैन भन्ने कुराहरू पनि आइरहन्छ के।
नै यहाँले उठाउनु भएको कुरा महत्त्वपूर्ण छ। हेर्नुहोस् है, पशुपतिनाथमा चढ्ने भेटी घाटी, होइन, त्यसै गरी यसको पशुपति क्षेत्र विकास कोष भन्ने बित्तिकै अमालकोट कचहरी, जय बागेश्वरी भण्डार तहबिल लगायतका 3वटा अङ्गबाट पनि लाखौँ लाख रुपियाँ राजस्व सङ्कलन हुन्छ। जग्गाको मालिक पनि हो नि कोष त, होइन?
हो
त्यस कारणले गर्दा ऊ लाखौँ लाखौँ हजारौँ रोपनी बिघा वा रोपनी जग्गाको मालिक पनि हो क्या पशुपति। त्यस कारणले त्यसबाट आउने तिरोन्तार मात्र नभएर घर बनाउनु पर्यो, यहाँ आएर पैसा तिर्नुपर्छ, अथवा ब्याङ्कमा राख्नु पर्यो, यहाँ आएर गर्नुपर्छ, अथवा किनबेच गर्नु पर्यो, यहाँ आउनुपर्छ, होइन?
हो हो पशुपति गुठीको जग्गा बापत।
हो, त्यो चाहिँ एउटा हाम्रो त्यसमा चाहिँ एउटा पशुपतिको एउटा कार्यालय छ। त्यसभन्दा बाहेक चाहिँ तपाईँले विदेश जानु पऱ्यो, घरको मूल्याङ्कन गर्नु पऱ्यो भने ओडाले मूल्याङ्कन गरेर मात्र हुँदैन, यहाँबाट पनि पत्र लिएर जानुपर्छ। हेर्नुहोस् है, त्यो दौडो प्रणाली गरेर कर तिर्दा पनि त्यसमा पनि लाखौँ करोडौँ रुपियाँ पैसा सङ्कलन हुन्छ होइन।
पशुपतिबाट पनि। हो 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 हो।
त्यस कारणले अब यही क्रममा चाहिँ यहाँले अहिले जुन कुरा उठाउनु भयो, अब करोडौँ रुपियाँ अब त्यति नहुँदो हो त, कात्रोमा पनि कमिसन कहाँ हुन्थ्यो र सर?
कहाँ हुन्थ्यो र?
त्यस कारणले गर्दा यी चिजहरूले के देखिएको छ भन्दा पशुपतिमा केही चिज भन्दा पनि पशुपति लुच्नुपर्छ, पशुपति लुटिनुपर्छ। पशुपति भनेको लुट्नैको लागि मात्र पशुपति संसारका हिन्दूहरूका आराध्य देव हुन् भनेर जस्तो सन्देश अहिले प्रभाव भइरहेको छ। तपाईँ कुरा गरिरहनुहुन्छ एउटा घाटमा रहेको पसलले अहिलेको पारदर्शिताको अपनाउनु पर्छ कि पर्दैन? बिलिङ सिस्टम हेर्नु भएको छ? कुनै बिलिङ सिस्टममा त कुनै कुनै किसिमको छ। त्यस कारणले गर्दा पशुपतिका एकपछि अर्को करतुतहरू आइरहेको छ। अब निकट भविष्यमै पशुपतिको मन्दिरभित्रको पूजाको विषय पनि उठ्नेवाला छ होइन।
ए ए अँ।
त्यसबाहेक पशुपतिमा अरू विषयहरू पनि एकदमै टड्कालो छ। अब
तर सरले यहाँले कुरा उठाउनुभयो पशुपति मन्दिरभित्रको पूजाको विषयमा उठ्ने कुरो छ भनिरहँदाखेरि अब त्यहाँ चाहिँ हात हाल्नु हुँदैन, अलिकति खतरा छ भन्छन् क्या। अब पूर्व मन्त्री गोपाल किराँती, तत्कालीन मन्त्री गोपाल किराँती मन्त्री हुँदाखेरि उहाँले पशुपतिमा भट्ट चाहिँ किन भारतीय होइन नेपाली नै राखौँ, नेपाली ब्राह्मणै राखौँ भनेर उहाँले सुरुवात गर्नुभयो। तर पछाडि फेरि उहाँको मन्त्री पदै गयो होइन। त्यस्तै फेरि खतरा हुने हो कि त्यहाँभित्र छुँदाखेरि?
होइन, यहाँले उठाएको कुरो आफ्नो ठाउँमा होला होइन। मैले पशुपतिनाथका भट्टज्यूहरूको बारेमा यहाँ टिप्पणी गरिनँ, किनकि हाम्रा नेपालीहरू पनि भारतका विभिन्न तीर्थस्थलमा पुजारी हुनुहुन्छ, मैले त्यतातिर गइनँ।
हो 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 हो।
तर पशुपतिको विकास गर्न भनेर गठन भएको पशुपति क्षेत्र विकास कोषलाई मैले इङ्कित गरिरहेको छु क्या।
ए
मैले पशुपति क्षेत्र विकास कोषलाई नेपालको हाम्रो सरकारको मातहतमा नेपालको अर्को पशुपति क्षेत्र विकास कोष ऐन 2044 अनुसार गठन भएको एउटा स्वायत्त निकायको विषयमा मैले कुरा उठाइरहेको छु। म अर्को व्यक्ति, मलाई को व्यक्ति, को भण्डारी, को भट्ट, को के बारेमा, उहाँहरूको बारेमा मलाई टिक्का टिप्पणी गर्नु छैन। तर त्यसलाई म सही ढङ्गले सही ट्र्याकबाट लान्छु भनेर आएको पशुपति क्षेत्र विकास कोष चुकेन सर, होइन, चुकेन। आज पशुपति क्षेत्र विकास कोष हेर्नु हो भने, यसो परबाट हेर्नु हो भने कति दर्शकहरूलाई लाग्ला के के भन्न लाग्यो भनेर सोध्नु होला। आज सदस्य सचिव निमित्त, प्रशासन प्रमुख निमित्त, होइन, लेखापाल निमित्त, खरिद महाशाखाको प्रमुख निमित्त, इन्जिनियर निमित्त, ए बाबा कोष त अख्तियारले केही न केही सूत्र पत्ता लगाएरै गयो होला होइन।
हो हो हो
त्यस कारणले गर्दाखेरि हामी कहाँ जाँदैछौँ भन्दा नि हामीले गर्न खोजिरहेको विषय चाहिँ के छ भन्ने कुरो गम्भीर हुनु पर्ला नि।
हो हो।
हामी सानो कुरा आम रूपमा तपाईँको मिडिया मार्फत, लोकप्रिय टेलिभिजन मार्फत म एउटा कुरा आम भक्तजनमा के आग्रह गर्न चाहन्छौँ भने, यहाँनिर मैले फेरि पनि ताने है हर्क साम्पाङजीलाई। हर्क साम्पाङले बोल्दा बोल्दै एउटा भुलवश कुनै कुरा आयो, एउटा वडा कार्यालय स्वीकृत दिएर त्यहाँ एउटा चर्च निर्माण भयो भन्ने विषयलाई लिँदा देशभरको आवाजहरू बुलन्द भए होइन।
प्लिज प्लिज। हो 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 हो
र धरानमा गाईगोरुका प्रसङ्ग उठ्दा म पनि काठमाडौँबाट गएँ।
हो हो हो
तर आज यो यति धेरै बढी लुटपाट भइरहँदा, यति धेरै बुवा सहरले चुसिरहँदा नेपालका धर्मगुरु भनाउँदाहरू कहाँ सुतिरहनु भएको छ? के का महासङ्घ, के का कथा व्यास स्यास केही पनि होइन, तर उहाँहरूले एकताको आवाज किन उठाउन सक्नुहुन्न? पशुपति जोगिए मात्र उहाँको अस्तित्व जोगिन्छ भनेर किन भन्न सक्नुहुन्न? गेरु अवस्था धारण गर्दैमा वा आफूलाई टन्न चन्दन लाउँदैमा धर्म हुन्छ? त्यो सोच यतिखेर त्यागिनुपर्छ र पशुपति जोगियो भने मात्र हामीले हाम्रो अस्मिता संरक्षण हुन सक्छ। तर यतिखेर आज गम्भीर बनेको छ, उहाँहरूलाई त्यतातिर कसैलाई ध्यान छैन, उहाँहरूलाई बोल्न फुर्सद पनि छैन। आज जसले आवाज उठाइरहनु भएको छ, धार्मिक क्षेत्रका जसले आवाज उठाइरहनु भएको छ, उहाँहरू प्रत्येक दिन तपाईँले अघिको भने जस्तै मैले गोपालजीको जुन कुरा उठाउनु भयो यहाँले, यो मात्र होइन, प्रत्येक दिन प्रत्येक पल प्रत्येक घडी असुरक्षित महसुस छ।
हो हो
निश्चय नै तपाईँले भर्खरै मात्र विद्युतीय शब्दागिरीको मेसिन खरिद प्रकरण हेर्नुहोस्।
हो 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 हो।
म लगायतका केही साथीलाई हामीले लगातार रूपमा यो विषय उठायौँ, लगातार रूपमा यो विषय उठाउँदै गयौँ। हाम्रा मिडियाहरूबाट हामीले पटक पटक यो कुरा सम्प्रेषण गऱ्यौँ र सम्प्रेषण गरेर अख्तियारले हामीले उठाएको विषयमै ऊ सहमत हुन आइपुग्यो। हामीले भन्यौँ यो बजार मूल्यको मेसिन यतिमा पाइन्छ भनेर फोटोसहित मैले समाचार लेखेको थिएँ। कालान्तरमा आयोगले आफ्नो मुद्दा दायर गर्दा त्यही फोटो राखेको छ, यो मूल्य यति रहेछ तर यतिमा किन खरिद गर्यो, घोटाला भयो भनेर मुद्दा राखिएको छ क्या। त्यसैले अब तपाईँ भन्नुहुन्छ हेर्नुहोस् अचम्म अचम्म छ, पशुपतिमा मेला लाउनको लागि 7 दिनको लागि महाशिवरात्रिमा मेला आउनु स्वीकृति दिन्छ लाखौँ रुपियाँमा र 15 दिन चाहिँ फ्रीमा गर्न पाइन्छ। हेर्नुहोस् यहाँ, हेर्नुहोस् त यहाँ 7 दिन पैसामा भयो, 15 दिन थप गरेर 21 दिन मेला लाग्छ।
ए अँ पैसामा अँ
हेर्नुहोस् यहाँ, त्यो पनि अहिले अख्तियारमा विचाराधीन अवस्थामा छ त्यो मुद्दा पनि।
ए अँ अँ ए ए अँ
त्यसैले गर्दाखेरि तपाईँ कहाँ बच्ने, कहाँ घोटाला गर्न सकिन्छ, कुन ठाउँमा मात्र गरिन्छ, कुन ठाउँबाट चाहिँ अब सेफ छ भन्ने किसिमले जसले मनस्थिति बनाएर हिँडेका छन्, भइरहेको छ, हुँदैछ। अब तपाईँको अहिले कर्मचारीको एउटा अवाञ्छित भर्ती केन्द्र बन्यो कोष, होइन? तपाईँलाई दया लाग्छ। आज मैले हर्क साम्पाङजीलाई उदाहरण, हर्क साम्पाङजीले आफ्नो जीवनकालभरि सचिवालयमा दुईजना बाहेक कसैलाई राख्दै राख्नुहुन्छ, होइन?
हो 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 हो
त्यस कारणले हर्कजी, गोपी हमाल, अब बालेन शाहले त्यो उनीहरूको नाच्न नजानेर उसलाई बिच घेराबन्दी परिरहेका उनलाई पनि, होइन?
हो हो।
त्यस कारणले गर्दा यस्ता प्रविधिहरू आइरहेका छन् सर। तर अब भ्रष्टाचारले जतिसुकै जड जन्मे पनि अन्त सत्य सत्य हुन्छ, सत्यले जित्छ।
जस्तै सरले कुरा गर्नुभयो क्या, जस्तै पशुपति क्षेत्र विकास कोषको कुरा गरिरहँदाखेरि पशुपति क्षेत्र विकास कोष पनि आफ्नो काबुमा हुँदैन, आफ्नो काबुमा रहँदैन भनेर भन्छन् क्या। जस्तै पशुपति धर्मशालाको कुरा गर्दा पनि तपाईँको पशुपति क्षेत्र विकास कोषले त्यहाँबाट हटाउन खोजेकै थियो नि त्यो समयमा, तर हटाउन सकेन होइन। यहाँ चाहिँ बाह्य शक्तिले नै हस्तक्षेप गरेको पाइयो। जस्तै यहाँ पशुपति क्षेत्र विकास कोषकै कम्पाउन्डमा पशुपति मन्दिरकै पार्श्व यो क्षेत्रभित्र यो गाई पालन पनि गरिएको छ, गौशालाहरू पनि छन्। त्यसलाई पनि एकपटक हटाएको र अदालतले पनि हटाउन आदेश जारी गरेको थियो क्यारे सायद, मैले ठ्याक्कै चाहिँ भनिनँ, थियो क्यारे सायद, तर हटेन भन्ने कुरो पनि सुनियो होइन। यो पशुपति क्षेत्र विकास कोष देख्दा चाहिँ हामीले पशुपति क्षेत्र विकास कोष तर चलाउने चाहिँ बाहिरबाट हो कि के हो?
एकदमै महत्त्वपूर्ण उठान गर्नुभयो। पशुपति क्षेत्र विकास कोष ऐन 2044 द्वारा स्थापित एउटा स्वायत्त अङ्ग हो। यो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा जो मन्त्री हुन्छन् त्यो पशुपति क्षेत्र विकास कोषको अध्यक्ष हुने चलन छ र संरक्षकमा देशका प्रधानमन्त्री संरक्षक हुने व्यवस्था छ। तर पशुपति क्षेत्र विकास कोषले गरिने कामहरू भनेको चाहिँ तपाईँले भने जस्तै गम्भीर छ, चाहे त्यो बताससँगको सम्झौता होस्, होइन?
हो
बताससँगको अदालतले अन्तरिम आदेश गर्यो तर आजसम्म भाडै आएको छैन। हेर्नुहोस् त, तपाईँलाई मैले तितो भने लाखौँ लाख रुपियाँ 7 रोपनी जग्गामा
हो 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 हो
छ बतास, जुन नेपाल भारत धर्मशाला, मैत्री धर्मशाला, त्यो धर्मशालालाई बतासको नाम दिइएको छ तर भाडा आउँदैन। हेर्नुहोस्, भाडा दिनुपर्ने कि नपर्ने, भाडा लिन सक्नुपर्ने कि नपर्ने, होइन?
हो
त्यसै गरी तपाईँले उसमा दक्षिणतिरबाट पशुपति छिर्ने एउटा गेट थियो, या चाहिँ गेट छ त्यहाँनिर, जुन त्यो गेटको अगाडिपट्टि एउटा प्राणनाथ क्याफे भन्ने थियो, त्यो क्याफे रातारात भाग्यो।
हो हो हो
एकजना पूर्व सांसदको हात थियो, समाजवादीको एकजना सांसदको नाम आएको थियो, उहाँ रातारात भाग्नुभयो, भाडा छैन, त्यहाँ पनि लाखौँ रुपियाँ डुब्यो, होइन?
है छैन
अब त्यसपछि तपाईँले उठाए जस्तै पशुपति मारवाडी सेवा समितिले सञ्चालन गर्दै आएको पशुपति गौशाला धर्मशाला हो। गौशाला धर्मशालालाई पुरै पूर्ण रूपमा त्यो धर्मशाला खाली हुनुपर्छ, सम्मानित काठमाडौँ जिल्ला अदालतको आदेशलाई पूर्ण रूपमा पालना गर्नुपर्छ भनेर हामीले आवाज उठायौँ र वर्तमान संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेज्यूको आदेश रे भनेर स्थगित भएको अवस्था हो। र हामी विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिले लाखौँको दस्तखत सङ्कलन गऱ्यौँ। हामीले भन्यौँ सरकारलाई ध्यान आकृष्ट गरौँ, जनताको साथ छ त निर्णय ल्याऊ भन्दाखेरि अल्मलाउँदै अल्मलाउँदै गएर सम्मानित उच्च अदालतको बाट अन्तरिम आदेश आयो भन्ने कुरा छ क्या।
होइन, त्यही त तपाईँको तत्कालीन अवस्थामा मलाई जानकारी भएअनुसार चाहिँ तपाईँको तत्कालीन संस्कृति तथा पर्यटन नागरिक उड्डयन मन्त्री तपाईँको सुदन किराँतीले पनि पहल कदमी गर्नुभएको थियो, धर्मशालाबाट हटाउनुपर्छ। पछाडि त्यो अदालतको आदेश आइसके पछाडि पनि उहाँले कडा स्टाटसहरू लेख्नु भएको थियो, कसको यहाँ चलखेल भयो के भयो, यो त कुनै पनि हालतमा मुद्दा नहार्ने मुद्दा थियो भनेर पनि लेख्नु भएको थियो फेसबुकमा होइन। तर पछाडि फेरि एकदमै सरप्राइज दियो होइन, तपाईँको यो मारवाडी सेवा कै पक्षमा आयो फैसला चाहिँ।
होइन, एउटा कुरा, एकजना आले मगर्जी मन्त्री हुनुभयो, होइन?
हो हो हो
अब उहाँले त्यो बतासकोमा ज्यान छाडेर लाग्नुभयो, होइन?
हो हो
अब यता धर्मशाला पनि लाग्दै हुनुहुन्थ्यो, होइन? उहाँ त एक दिन एउटा बारबाडीको प्रोग्राम रहेछ, त्यहाँ जानुभयो र मेरो एक महिनाको तलब भनिदिनु भयो क्या उहाँले।
ए अँ
अघि तपाईँले भन्नुभयो नि, अब यो स्वचालित हो कि परिचालित हो भन्ने कुराको प्रसङ्ग होला क्या।
ए अँ
अब सुदन किराँतीले के भन्नुभयो भन्दा पनि सुदन किराँतीको कार्यकालमा मैले दस्तावेजमा रहेर भन्दैछु, सुदन किराँतीको कार्यकालमा सम्भवतः पशुपति क्षेत्र विकासमा सबैभन्दा बढी आर्थिक अनुदान गएको होला।
अँ अँ प्लिज ए
खोज्ने दिन आउला, त्यो पनि पक्कै उठ्छ, किनभने उहाँको पालामा जति बढी त होइन।
अँ हो हो
अब पशुपति क्षेत्र विकास ऐन 2044ले सम्पूर्ण उहाँको कार्यकाल हो सर। एउटा कुरा सबैभन्दा ठुलो यहाँ गहन विषय के हो भने उहाँको कार्यकालमा पशुपति क्षेत्र विकासको सञ्चालक परिषदको बैठकै बस्दैन थियो। सम्पूर्ण परिषदका सदस्यहरूको अधिकार उहाँ आफैले लिनुभएको थियो क्या। अनि त्यही बेला मेसिन खरिद प्रकरणको कुरा आउँदा उहाँ त जोगिनुभयो।
राजनीति छ त्यहाँ पछाडि, छैन र?
ए
त्यस कारणले गर्दा हेर्नुहोस् कुरो गम्भीर छ। अध्यक्षको निर्णय बेगर केही चिज हुँदैन। तर अब अख्तियारलाई के लाग्यो, अख्तियारलाई कस्तो किसिमको लाग्यो होइन? त्यस कारणले गर्दा अब आज मुद्दा चल्ने उहाँलाई पनि बयान त गराइयो भन्ने कुरो त आयो होइन?
ए
तर बयानकै भरमा उहाँ कति कति सफा हुनुभयो होला होइन?
ए पूर्व मन्त्री सुदन किराँतीलाई ए
यसलाई बयान गराइयो भन्ने कुरो त आयो, तर उहाँलाई बयान गर्दा कति सफा भयो होला होइन? त्यस कारणले गर्दा यो कुरा गम्भीर छ।
ए
हेर्नुहोस्, अध्यक्षको निर्णय बिना, यदि अध्यक्षको निर्णय बिना चाहिँ त्यो मेसिन खरिद गएको भए त अध्यक्षले त 5 मिनट हात ट्याग गरेर फालिदिन सक्नुहुन्छ।
कुनै काम हुँदैन। फाल्नुहुन्छ। हजुर।
त्यो परिषदका सदस्यहरू कस्तो छ भने पशुपति क्षेत्र विकास कोष ऐन 2044 को दफा 8, 2, 11 को व्यवस्था चाहिँ सदस्य सचिव, कोषाध्यक्ष, परिषदका सदस्यहरू मन्त्रीले नियुक्त गर्ने हो क्या। अनि उहाँले चाहेको बखत फाल्नु हुँदैन भने थाहा छैन भन्न मिल्छ।
ठिक छ, यहाँले आफ्नो अमूल्य समय दिनुभयो, विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
निश्चय नै तपाईँले त्यो अवसर दिनुभयो। विशेष रूपमा आज तपाईँको मिडिया मार्फत एउटा अवसर पनि लिइहालौँ। यही 2082 को साउनको 1 गतेबाट 31 गतेसम्म पशुपति क्षेत्रको भुवनेश्वरी नासल चोकमा पशुपतिको इतिहासमै पहिलो पटक श्री पशुपति महात्म्य कथा हुँदैछ, जसमा 9 वर्षीय बालिका दीपसना सापकोटाले प्रवचन गर्दै हुनुहुन्छ। त्यसै नेपालका प्रथम महिला भागवत वाचिका तारा घिमिरे, विभिन्न कथावाचकहरूको एकसाथ प्रस्तुति रहन्छ। तपाईँहरू सबैलाई पनि निमन्त्रणा छ, पक्कै पनि यो निमन्त्रणालाई स्वीकार गर्नुहोला। हामी कोशी प्रदेशमा पनि निकट भविष्यमा छिट्टै एउटा राष्ट्रिय स्तरको महाअनुष्ठान लिएर आउँदैछौँ। तपाईँहरू हर्कजीसँगै जोडिएर हर्कजीकै भावनाहरूसँग रहेर हामीले के भनेका छौँ भन्दा दान गर्नु होइन, कथामा आएर दान होइन, दान र दब्बे भन्दा नि भाव चढाउँ, म भित्रको अहङ्कार चढाउँ, म भित्रका भएका कुरीतिहरू चढाउँ, यही हाम्रो अभियान हो। अनेक दान एक समान। पशुपतिमा 2082 को साउन 1 गतेदेखि 31 गतेसम्म महानुष्ठान हुँदैछ, पाल्नुहोला।
हस्, thank you sir.
हस्।